ओ my God, कति लाग्छ भोक?
धेरै।
धेरै? मैले कहिले खान देखाइन तिमीलाई? हँ, धेरै चोटी?
धेरै।
नक्कली। मिठो छ? मिठो। अनि म नयाँ जोस नयाँ जागर खाना पकाउँदा त पुरै एनर्जी ल्याएर होइन खत्रै बनाउने हो, अस्तिको भन्दा त झन् बब्बालै बनाउने हो भनेर पुरै एनर्जीका साथ आइसकेँ म है। पाक्दैछ दाल, अब यो धुनी हो धुनी हो। साना
यति हातमा लगाएको, हातमा लगाएको के गोरो लाग्ने।
हँ के लाग्यो रे? गोरो हुने हो रे? तिमी कालो छौ र? तिमी कालो छौ र?
देख्नुभयो,
के भयो, गोरो भयो कालो भयो?
गोरो हुन्छ,
अब गोरो हुन्छौ? तिमी कालो छौ र? तिमी गोरै छौ ए?
कालो यहाँ देख्नुभयो,
तिमी कालो छौ? त्यो के हो?
गोरो कालो कालो।
अनि यताको खेल। अनि यो सबै फिनिस भइगयो आजै? अनि यो दिएपछि बाबाले के भन्नुहुन्छ तिमीलाई? Welcome back my new vlog. साथीहरू के छ हजुरहरूको? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु है। फेरि पनि आइसकेँ म नयाँ जोस जागरका साथ खाना पकाउन। कहाँ आएको थाहै छ म कहाँ आउँछु भनेर हजुरहरूलाई हेर्नु है। म अघि के भन्छ अरे तरकारी ल्याउन गएर आएको थिएँ। अनि के के ल्याएँ भनेपछि मैले ल्याएँ अदुवा, त्यसपछि यो धनियाँ, अनि अदुवा धनियाँ, त्यसपछि हेर्नु है थोरै ल्याएको छु क्या। ल्याएपछि अलि धेरै ल्याएपछि के हुन्छ क्या, त्यो सुक्छ क्या, त्यही भएर मैले थोरै ल्याएको। अनि यो हो तोरीको साग। हेर्नु है म निकाल्छु, कस्तो निक्लिनै मानिराखेन कि यसले, निक्लिनै मानिरहेको छैन। यो हेर्नु साग है, यता निक्लिनै मानिरहेको छैन यो सागले, तर म देखाउँछु। यो साग दुईवटा मुठा मात्रै ल्याएको, सानो सानो मुठा छ, दुईवटा मुठा मात्रै ल्याएको, किन धेरै पकाउनु भनेर। अनि हेर्नु साग अनि धनियाँ अनि यो अदुवा, अनि त्यसपछि आलु पनि सकिएको थियो। अनि यो आलु हेर्नुहोस्, त्यसपछि चिनी, यो हेर्ने तल छ चिनी फ्रेस भएको थियो, त्यही भएर मैले चिनी ल्याएँ। अनि यो चाहिँ खस्ता बाबुलाई चियासँग खानलाई, अनि कहिले काहीँ आफूले खानलाई। अनि यो भयो स्याउ, यो चाहिँ बुढोले किन्नु भएको। अनि यहाँ चाहिँ दाल पाक्दैछ है। कति दाल खाएको भनेर भन्नु होला। बाबुलाई अलिअलि खोकी लागिरह मैले भनेको थिएँ हजुरलाई नि। अनि त्यही भएर खोकी लागेको बेला हरियो तरकारीहरू यताउता नखाम भनेर दाल, अनि बाबुले दाल भएपछि अनि आलु थोरै फ्राई गरिदिएपछि ऊ चाहिँ खुसी हुन्छ। अनि यो साग चाहिँ हामी दुईजनाको लागि मात्रै हो, बुझ्नुभयो नि। अनि म नयाँ जोस नयाँ जागर भन्दा थिएँ, अनि कुरा गर्दा गर्दै सेलाइसकेको छु। खाना पकाउँदा त पुरै एनर्जी ल्याएर होइन, हिजोको तरकारीभन्दा आजको तरकारी चाहिँ मैले खत्रै बनाउने हो, अस्तिको भन्दा त झन् बब्बालै बनाउने हो भनेर पुरै एनर्जीका साथ आइसकेँ म है। पाक्दैछ दाल, अब यो धुनी हो धुनी हो। हेर्नु है, यो मैले साग केलाएर रेडी गरेँ। अब यसको के गरेँ, धुने पालो। साग, तोरीको साग है, कसलाई मनपर्छ यस्तो तोरीको साग? म चाहिँ ओ my God, साग त लभरै हो म, जुनसुकै साग। के खाएको हँसनु?
नमकिन नमकिन।
हँ, नमकिन? ओ my God, कसरी खाएको त तिमीले? खाऊ त ल, यसरी खान्छ नि दुईटा। ओ my God, कति लाग्छ भोक?
धेरै।
धेरै? मैले कहिले खान देखाइन तिमीलाई? हँ, धेरै चोटी?
धेरै चोटी।
नक्कली। मिठो छ? मिठो। यसो गर्नु न, यस्तो त।
खाऊ खाऊ खाऊ।
हाल्नु त्यहाँ त्यहाँ देखाइदिनु न।
पानी परेछ, पानी
अनि यहाँ पानीको देखाइदिनु त, पानी भरिया भन्न।
पानी भरिरहेछ। मिठो छ? कति मिठो छ? धेरै खाएको कि मुख बुझाएको? साना
यति हातमा लगाएको, हातमा लगाएको के गोरो लाग्ने।
हँ के लाग्यो रे? गोरो हुने हो रे? तिमी कालो छौ र? तिमी कालो छौ र?
यी देख्नुभयो,
के भयो, गोरो भयो कालो भयो?
गोरो हुन्छ
अब गोरो हुन्छौ? तिमी कालो छौ र? तिमी गोरै छौ ए?
कालो यहाँ देख्नुभयो,
तिमी कालो छौ? त्यो के हो?
गोरो कालो कालो।
अनि यताको खेल। अनि यो सबै फिनिस भइगयो आजै? अनि यो दिएपछि बाबाले के भन्नुहुन्छ तिमीलाई? मेरो बाबु त ज्ञानी भएर रहेछन्, कति ज्ञानी भएर कोठामा बसिरहेको रहेछन् भन्नुहुन्छ नि बाबाले, त्यही भन्नुहुन्छ हो? हेर्नु साग फ्राई हुँदैछ है साथीहरू, साग फ्राई हुँदैछ। अनि भात भर्खर बसालेको छु भात, अनि दाल रेडी भइसक्यो। कचरामा नअटाएर योमा नअटाएर योमा गराएको। अनि बाबुलाई फेरि यो, अनि यहाँ हेर्नु खानै पाकेको छैन, भर्खर भात बसालेको छु मैले, साग पनि भर्खर बसालेको छु। अनि उता पसल बन्द भएर बुढो आइसक्नुभयो। सधैँ ढिलो हुन्थ्यो, आज छिटो आइसक्नु भएछ कि छिटो म ढिलो भयो कि उता छिटो भयो कि बुझ्नै गाह्रो। अनि पर्खाउनु पऱ्यो, उता रुममा जानुभएको छ। बाबु छोरा चाहिँ रुममा गएर वेटिङमा, खाना खाने वेटमा। यहाँ म के हो के हो गफमै व्यस्त हो कि आज ढिला भएछ। हेर्नु त खाना पकाउनु पाक्दैछ। साग पाक्न कति टाइम लाग्ला र? चुटकीमै हो जाएगा काम, चुटकीमै हो जाएगा। धनियाँ राखेको योमा कति राम्रो भएको छ, वाउ। अनि यो आलु चिप्स, यो मलाई किन आलु पकाइदिनु भएन, मलाई बिर्सिनु भयो भनेर बबाल। उसले आलु चिप्समा आयो भने मैले यस्तै बनाएर दिन्छु कि यही हो आलु चिप्स भन्छु। फाइनली पाक्दैछ साग। साग हेर्नु त कति थोरै भयो। यो हामी दुइटालाई, अनि दाल, अनि यो बुझ्नुभयो नि। अन्त मजाले आएर अनि यहाँनिर कुर्सी लगाएर अनि यस्तो यस्तो चलाउने रे, चिप्स चलाउने रे छोरोले। अब पाकिसक्यो, पाक्नु सिटी फाल्नु वेट गर्नु परिहाल्छ क्या, वेट गर्नु परिहाल्छ। साथीहरू, हजुरहरूले किचनमा कसरी पकाउनुहुन्छ देखाउनु। फाइनली पकाइयो, खाइयो, अनि भाँडा पनि मस्काइयो है साथीहरू। सकियो आजको काम, किचनको काम चाहिँ फिनिस भयो साथीहरू। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेकोमा एकदम धेरै मनदेखि धन्यवाद। यस्तै भिडियो हेर्दै जानुहोला, अरू पनि भिडियो हेर्नुहोला, त्यही भन्न चाहन्छु। अनि लाइक कमेन्ट प्लिज, अनि बाई बाई।